भेडा हो। त्यसैले यो देश बेचुवाका पछाडि प्लिज हात जोड्छु, देश खत्तम हुन्छ।
दर्शकवृन्दहरू नमस्कार, यथार्थ न्युजमा तपाईहरूलाई स्वागत छ। आज हामीसँग नेकपा माओवादी केन्द्रका युवा नेता तथा प्रष्ट वक्ता, सामाजिक अभियन्ता, सामाजिक सञ्जालमा औधिक रुचाइएका व्यक्तित्व हुनुहुन्छ मङ्गलसिंह पर्जा। उहाँसँग आज समसामयिक अहिलेको राजनीतिक विषयमा छलफल गर्नेछौँ। यथार्थ न्युज टिमले पर्जासँग लिएको अन्तर्वार्ता हेरेर सुनेर प्रतिक्रिया दिनुहुन पनि सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक अनुरोध गर्दछौँ।
तपाईलाई स्वागत छ।
नमस्ते, तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद।
सन्चै हुनुहुन्छ?
अहिलेसम्म ठिकै छ।
तपाईँ माओवादीको युवा नेता पनि हुनुहुन्छ हैन? माओवादी सेलाएको हो त?
माओवादी सेलाएको छैन, माओवादी सेलाउने पार्टी होइन, होइन। माओवादी तपाईँको चाहिँ कसैले सोचेको छ भने सेलाउला, हराउला, बिलाउला भनेर कसैले सोचेको छ भने त्यो दिवा सपना हो। माओवादी यो देशमा आमूल परिवर्तन ल्याउन 10 वर्षको युद्ध होइन लड्ने साहस गरेर युद्ध लडेको पार्टी हो। माओवादी सेलाउँदैन, कहिले सेलाउँदैन। माओवादी झन् तगडा, बलियो, मोटो घाटो भएर यहाँका दुश्मनहरूसँग, देशद्रोहीहरूसँग होइन, तपाईँको चाहिँ भ्रष्टाचारीहरूसँग, देश बेचेर खाने देशद्रोहीहरूसँग मजाले लड्छ, भिड्छ। त्यो माओवादी कहिले पनि सेलाउँदैन भनेर भन्न चाहन्छु।
जस्तै माओवादीले त्यत्रो जनयुद्ध लडेर आएको एउटा हैन राम्रो छवि बनाएको पार्टी पनि हो। अनि पूर्व प्रधानमन्त्री प्रचण्ड भनौँ न, उहाँको अहिलेको कार्यकालमा जे होस् राम्रो काम हुँदै आइरहेको थियो हैन। यस्तो बेलामा जस्तै गठबन्धन तोडियो अनि केपी शर्मा ओलीले अब भनौँ न धोका दिनुभयो, यस विषयमा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
यस्तो हो, यो तपाईँको चाहिँ नेपालको इतिहासमा सबैभन्दा राम्रो काम यो प्रचण्ड नेतृत्वको सरकारले गरिरहेको थियो। त्यसपछि गएर नेपालको इतिहासमा अहिलेसम्म कसैले खोलेको थिएन, यो ठुला ठुला भ्रष्टाचारको फाइलहरू खोलेको थियो। अनि त्यो फाइलहरू खोल्दै जाँदाखेरि त्यसपछि गएर त्यो नामहरू विभिन्न किसिमको नामहरू आउँदै गयो। जब त यो बेचन झा भन्नेलाई समात्यो, त्यसपछि गएर त्यसपछि प्रतीक थापालाई समात्यो, अनि त्यसपछि त्यो सुई चाहिँ मजाले सोझिँदै सोझिँदै आरजु राणा देउवा र तपाईँको चाहिँ केपी शर्मा ओलीको कहाँ पुग्यो र हामी जेल जाने भयौँ भएर उनीहरूले रातारात यो देशभक्त क्रान्तिकारी होइन देश र जनताको पक्षमा काम गरिरहेको सरकारलाई रातारात उनीहरू चाहिँ तपाईँको सबै काण्ड मिलाउने शर्तमा सरकार ढालियो। तर यो हिसाब किताब नेपाल जनताले बिस्तारै गर्नेछ, गर्नुपर्छ होइन, नत्र भने यो देश धेरै पछि पर्नेछ।
अनि आफ्ना नेताहरू, आफ्ना पार्टीका कार्यकर्ताहरू जेल जाने डरले नै यस्तो गरेको भन्न खोज्नु भएको तपाईँले चाहिँ?
100% आफ्ना कार्यकर्ता मात्रै होइन, आफै जानेवाला थियो। तपाईँलाई म भनिदिउँ, अहिलेको तपाईँको चाहिँ क्याबिनेटमा, मन्त्री परिषदमा तपाईँको प्रधानमन्त्री गृहबन्धु टी स्टेटमा नाम मुछिएको छ हो। परराष्ट्र मन्त्री आरजु राणा देउवा भुटानी शरणार्थीमा नाम मुछिएको छ। त्यसपछि ऊर्जा मन्त्री दीपक खड्का होइन तपाईँको चाहिँ नेपाल स्काउटको जग्गामा तपाईँको हिनामिना गरेको विषयमा 6 करोड खाएको विषयमा नाम जोडेको छ। त्यस्तै तपाईँको चाहिँ अहिलेको अर्थमन्त्री विष्णु प्रसाद पौडेल जसले चाहिँ तपाईँको चाहिँ रूपन्देहीबाट जितेको थियो होइन, त्यही पनि हारिसकेका मान्छे जितेको हो। त्यो मान्छेको के छ भन्दाखेरि बालुवाटारको जग्गा, त्यसपछि गएर बुटोलको दीपनगरमा पनि तपाईँको जग्गा खारेछ, सुकुम्बासीको नाम खारेछ, अनेक छ। अहिलेको मन्त्री बन्नको निम्ति मापदण्ड एउटा एउटा भ्रष्टाचार गरेकै हुनुपर्ने, एउटा एउटा काण्डमा नाम मुछेकै हुनुपर्ने भयो भने चाहिँ मन्त्री बन्न पायो, प्रधानमन्त्री बन्न पायो, नत्र पाएन भनेर भन्न चाहन्छु।
अनि जस्तै अहिले जस केपी शर्मा ओलीले पनि हामी सुशासनको काम गरिरहेछौँ र गर्छौँ, हामी भ्रष्टाचारको फाइलहरू पनि खोल्छौँ, हामी देखाउँदैनौँ, हामी गरेर देखाउँछौँ, हामी पहिल्यै सुरुमा ढिन्डौरा पिट्दैनौँ भन्ने जस्तो पनि ऊ गर्नुभयो, बोल्नुभएको थियो होइन। यस विषयमा चाहिँ के लाग्छ तपाईँलाई?
यो अहिलेको यो गठबन्धन सरकारले या त प्रधानमन्त्री केपी शर्मा ओलीले म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्नु र कुकुरले म गु खान्न भन्नु या त चोर बिरालोले म दुध चोरेर खान्न भन्नु एउटै हो। यसो बुझ्नुहोस्, आरोप होइन भने यो त तपाईँको हेर्नुहोस् त पुष्टि भइरहेको छ त होइन।
तपाईँले त ठहरै आरोप लगाउनु भयो त,
तपाईँको इतिहासदेखि अहिलेसम्मको यहाँ केटारहने समय छैन होला होइन,
अनि पुष्टि भएर पनि न्यायालयले चाहिँ ऊ गर्न नसकेको हो त
होइन न्यायालयमा नै हेर्नुहोस् त, देख्नु भएन तपाईँको न्यायालयमा जम्मै झोलेहरू भर्ती गरेको तिनीहरूको होइन। अस्ति देख्नु भएन तपाईँको चाहिँ नेपालको संविधानको धारा 76(2) अनुसारको सरकार बनिसकेको छ, अब 3 अनुसारमा जानुपर्छ। त्यो भनेको नेपालको सबैभन्दा ठुलो राजनीतिक पार्टी, त्यो पार्टीको संसदीय दलको नेता प्रधानमन्त्री बन्नुपर्छ भनेर त्यहाँ 3टा मुद्दा परेको रहेछ। अनि त्यो हेर्नुहोस् त, त्यहाँ तपाईँ त्यत्तिकै हारेको छ, कुनै बहस छैन, केही छैन होइन, के झोले नै झोले छ।
होइन?
अनि हुन त फेरि पछि झोले होस् कि खोले होस् कि हनुमान होस् कि दास होस् कि रैती होस् कि मूर्ख होस् कि भेडा होस्, जनताले हिसाब किताब नराम्रोसँग क्या, एकदम नराम्रोसँग गरिरहेको छ होइन। देख्नु भएन, जागिसक्यो।
अनि पछि तपाईँको चाहिँ बङ्गलादेशको त्यो शेख हसिना जस्तै गरेर रुँदै रुँदै होइन, तपाईँको सेनालाई भन्दा नि सेनाले नै मान्दैन, अह हामी त भिड्न सक्दैनौँ, यहाँ त पुरै तपाईँको लाखौँ आएको छ, उस्तै पनि हामीलाई नै मार्ने यो अवस्था छ, हामी भिड्दैनौँ होइन। त्यसपछि भन्दै तपाईँको पसिना हसिना भन्ने मान्छेको पसिना चुहाउँदै चुहाउँदै ती वृद्ध अवस्थामा भाग्नु पऱ्यो नि, आफ्नो देश छोडेर भारतमा आउनु पऱ्यो, गुटुङ टुङ टुङ भएर हेलिकप्टर चढेर त्यहाँबाट अहिले कहाँ छ होइन। हो त्यस्तै हुने दिन आउँछ, आइसक्यो, अब लगभग लगभग नजिक आइसक्यो। त्यसैले जनताहरू जाग्नुहोस् है,
जस्तै शेख हसिनाको होइन देशबाट लखटिनु पर्यो, त्यस्तो स्थिति जनताले गर्ने कि माओवादी कार्यकर्ता मिलेर गर्ने?
जनताले गर्ने, माओवादी पनि जनता हो, माओवादी यही देशको नागरिक हो, नै पार्टी हो।
माओवादी त एउटा पार्टी हो नि त।
माओवादीको 12 लाख भोट छ, त्यो पनि एकजुट मुष्ट हुने र अन्य तपाईँको चाहिँ अहिलेको नयाँ जल्दा बल्दा युवाहरू होइन, तपाईँको चाहिँ अन्याय अत्याचार भ्रष्टाचारको विरुद्धमा बोलिरहेको युवाहरू एकजुट हुने, एउटा टुक्रा टुक्रा जाने, एउटा माइती घरमा 200 जना जाने, उता उता तपाईँको चाहिँ बानेश्वरमा 200 जना, त्यसरी हुँदैन, देशभर एउटा आउने होइन, त्यसपछि गएर यिनीहरूलाई खेद्ने, अनि मात्र देश बन्छ, खेद्छ, भिड्नु सानो खेद्छ
जस्तै म अघिको कुरामा आएँ, तपाईँले होइन धारा संविधानको 3मा जानुपर्ने र 2मा गयो, यो सल्लाह बेगर नै भयो भनेर भन्नुभयो होइन।
हो, दुईमै गयो, संविधान विपरीत भयो।
तर यसमा चाहिँ शेरबहादुर देउवाले नै सहमति जनाउनु भएको थियो नि त, म भन्दैन केपी ओलीलाई दिउँ भनेर भन्नुभएको थियो नि त। अनि त्यसको आधारमा त हुन्छ नि होइन र?
यस्तो हो क्या, कुनै शेरबहादुरले गर्दैमा होइन, कुनै आरजु अब राष्ट्रिय भाउजूले गर्दैमा, कुनै राष्ट्रिय बारले गर्दैमा हुन्छ त? नेपालको संविधान अनुसार चल्नु पर्दैन।
नेपालको ठुलो दल भनेको नेपाली काङ्ग्रेस पनि त हो।
त्यही त मैले भन्दैछु नि म तपाईँलाई, नेपालको ठुलो दल होस् कि सानो दल होस्, या त एउटा मात्र सांसद होस् क्या, एउटा सांसदले पुरै तपाईँको 138 यो अहिलेको संविधान अनुसार पुऱ्याउन सक्यो भने ऊ प्रधानमन्त्री बन्न सक्छ होइन।
हजुर,
मैले तपाईँलाई स्पष्ट पार्न चाहन्छु, मैले भन्न खोजेको संविधानको धारा 76(2) अनुसार सरकार बनिसक्यो क्या, दुई दल वा दुईभन्दा बढी जोडेर 138 पुऱ्याउने त्यो मान्छे प्रधानमन्त्री बन्ने होइन, त्यो दलको मान्छे प्रधानमन्त्री बन्ने भनेर त्यहाँ लेखिएको छ। त्यो प्रयोग भइसक्यो, पटक पटक भइसक्यो, फेरि त्यही पटक पटक भइरहेको छ। अनि म भन्न चाहन्छु यो सम्मानित अदालत त्यहाँका न्यायाधीशलाई भन्न चाहन्छु, अनि पटक पटक त्यही संविधानको धारा 76(2) मात्रै प्रयोग हुन्छ भने अनि 3 चाहिँ के अर्थ त? त्यो तिमीले पोलेर खान्छौ कि तिमी न्यायाधीशले पोलेर खाने हो कि, या त मैले लगेर घरमा लगेर पकाएर खाने हो कि, या त त्यो तिमीलाई हटाइदिनु पर्ने हो, के हो त यो? त्यस कारणले गर्दाखेरि प्रश्न निकै गम्भीर छ। यो तपाईँको खेलौना होइन नि, तपाईँको न न्यायालयमा त्यस्तै, प्रहरीमा त्यस्तै, कर्मचारीमा त्यस्तै होइन, तपाईँको जम्मै भ्रष्टाचारलाई संरक्षण गर्न खोज्ने भयो भने खोइ त दिएको न्याय नै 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 छ, नै नै कैयौँ ठाउँमा न्याय पनि दिएको छ, कैयौँ विश्वको इतिहास हेर्नुहोस् होइन।
होइन न्यायालय त न्याय दिने ठाउँ हो नि त, न्यायालयलाई त त्यस्तो प्रतिकार गर्न मिल्दैन होला नि त। हजुर हजुर।
यो न्यायालय छ नि, अन्तिम जाने भनेको कहाँ हो? हामी अन्याय परे न्यायालय जाऊ, अदालतमा जाऊ भन्छ नि, तर त्यहीँ पनि न्याय पाएन के गर्ने? कहाँ कहाँ जाने? ठोक्नु जानुपर्छ नि भन्नु खोज्दा बुझ्नुभयो? कहीँ अन्तिममा त्यहाँ जाँदा पनि न्याय पाएन के गर्नुहोस्? न्याय मान्छे भन्छ कि कानुन छ नि त, कानुन अनुसार कारबाही हुन्छ नि भने खोइ त भएको कारबाही नै। हेर्नुहोस् न, तपाईँको चाहिँ एउटा के अरे त्यो के अरे कुन कुन पश्चिमको एउटा मान्छे तपाईँको चाहिँ हातै छिनाइदिएको मान्छेलाई छोडिदियो भने न्यायालय यो होइन र, पछि फेरि ए चौतर्फी विरोध भयो, फेरि थुन्दै भन्छ हो नि। सत्य कुरा भन्दैछु म तपाईँलाई। त्यही भएर यो न्यायालय पनि आफ्नो ठाउँमा सतर्क हुनु भनेको जे झोले भएर फैसला गर्नु भएन नि त, झोले भएर।
अब माओवादी सरकार बाहिर भएको छ होइन, सरकार बाहिर हुँदा चाहिँ अब माओवादीले कस्ता कस्ता कदमहरू चाल्न सक्ने सम्भावना छ त आगामी दिनमा?
अब माओवादीले नेपाली जनताको घर आँगनमा जानेछ, सामाजिक सञ्जालबाट सबैलाई भन्नेछ। 52 सालमा यही काङ्ग्रेस एमाले मिलेर देश बेचेको थियो, महाकाली बेचेको थियो, सन्धि गरेको कोशीहरू बेचेर खाएको थियो, त्यही भएर यो देश बेच्यो, यिनीहरूले भ्रष्टाचार गरेको थियो होइन। यता त्यसपछि व्हाइट बडीहरू, त्यसपछि त्यसैहरू विभिन्न किसिमका काण्डहरू यिनीहरूले मचाएको थियो। अरू त अरू पुरुषलाई तपाईँको सुत्केरी बनाएर यिनीहरूले भत्ता खाएको थियो, त तपाईँलाई थाहा छैन? पुरुषलाई सुत्केरी बनाएर भत्ता खाएको थियो। हामी त इतिहास पढ्छौँ, इतिहास बुझ्छौँ हो। त्यही भएर हामीले विभिन्न किसिमको जनपक्षीय माग, विभिन्न किसिमको 40 बुँदा माग राख्दाखेरि हामीलाई उल्टै अहिलेको त होइन, अब हुँदै गरेको या त होला पछि पनि ज्योतिषीले भनिदिएको छ कति 5 चोटि 6 चोटि 7 चोटि भएर होइन हो। शेरबहादुर देउवा 52 सालमा तिनै शेरबहादुर देउवा प्रधानमन्त्री थियो है। प्रचण्ड भन्ने मान्छेले युद्ध लड्ने साहस गर्यो, देशको 75% यो नेपालको भूभाग नै कब्जा गरिदियो।
जसरी प्रचण्डले होइन पूर्व प्रधानमन्त्री उहाँले जसरी त्यसरी युद्ध लडेर आउनुभयो, जसरी होइन म गरेर देखाउँछु भन्नुभयो, अनि त्यो अनुसारको त जनताले कुनै राहत पनि पाएनन् भन्छन् होइन, केही पनि के पाए त अहिलेसम्म जनताले?
नै जनताले पाए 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 होइन, यो तपाईँको काङ्ग्रेस एमालेको झोलेहरूले फटाहरूले देश बेचेहरूले पाएन, तर जनताले पायो। अब तपाईँलाई म भनिदिन्छु, 1 2 3 भनिदिन्छु है। एक, हरेक वडामा महिला, दलित महिलाले वडामा लड्नै पर्ने, उठाउनै पर्ने हरेक पार्टीले त्यो व्यवस्था ल्याइदिएको माओवादीले हो। आज तपाईँको चाहिँ जोत्दै गरेको तपाईँको चाहिँ पहाडतिर, कुनै पूर्वको पहाडतिर जो तपाईँको चाहिँ घाँस काट्दै गरेको महिला, तपाईँको चाहिँ एमालेको नेत्री होइन, तपाईँको चाहिँ मदन भण्डारीको श्रीमती विद्यादेवी भण्डारी राष्ट्रपति बन्न सक्ने व्यवस्था ल्याइदिएको नि माओवादीले हो। आज पुलिसको हरेक ठुल्ठुलो माहरू दलितको छोराछोराहरू ड्याङ्ग तपाईँको चाहिँ होइन सही साहब, डिएसपी साहब, इन्सपेक्टर साहब, एसपी साहब भन्दै बसेको छ। आज तपाईँको चाहिँ नेपालको इतिहासमा सिडिओ भन्छ नि, सिडिओ जिल्ला हाँक्ने ती सिडीहरू कैयौँ ठाउँमा महिलाहरू छन्। त्यसैले तपाईँ पनि महिला हुनुहुन्छ, तपाईँले गर्व गर्नुहोस्, माओवादीले वास्तवमा गरेको रहेछ भनेर जनतालाई बुझाउनुहोस्। अनि त्यति मात्र हो र अनि के चाहिँ गर्यो? धेरै गर्यो। विकासको कुरा गरिदिउँ। आज त तपाईँलाई मैले यो बाल्दै बसेको बत्ती माओवादीले ल्याइदिएको, फेरि कुलमान ल्याइदिएको भन्छ हो, कुलमानलाई कार्यकारी निर्देशक बनाएको माओवादीले। त्यतिखेरको प्रधानमन्त्री प्रचण्ड थियो, ऊर्जा मन्त्री जनार्दन प्रभाकर हुनुहुन्थ्यो उहाँ, अनि एमाले फालिदिएको मान्छे फेरि उहाँ होइन, फालिदिएको थियो कि एमालेको तपाईँको झोलेले फालिदिएको थियो, अनि उसलाई टपक्क टेबल ल्याएर ल
जस्तै जनताले त यस्तो पनि भन्ने गरेका छन् कि होइन, माओवादी, एमाले, काङ्ग्रेस एकै ड्याङको मुला हो होइन,
ओ अब म भन्छ,
यिनीहरू भएसम्म देशमा कुनै किसिमको विकास हुँदैन पनि भनेर भनेका छन् होइन।
सही प्रश्न गर्नुभयो,
यसै क्रममा एउटा अर्को पनि जोडेँ मैले, जस्तै अहिले माओवादी केन्द्र सरकारबाट बाहिरिएको छ होइन, बाहिरिँदै क्रममा माओवादी फुट्ने क्रम पनि जारी रहेको छ होइन, मतलब एमाले काङ्ग्रेसतिर मिसिने क्रम पनि रहेको छ।
सही प्रश्न गर्नुभयो।
के माओवादीप्रति भरोसा नभएर हो कि के भएर हो?
होइन, तपाईँलाई म सबैभन्दा पहिला भन्न चाहन्छु, अहिलेको जल्दो बल्दो युवालाई भन्न चाहन्छु, म पनि युवाकै हो, म पनि युवा नै छु होइन। मैले बुझाएको छु यो देश के हो, जनता के हो, यो मान्छेको सृष्टि कसरी भयो, विकास कसरी हुन्छ, सबै थाहा छ मलाई होइन। मैले धेरै पढेको छैन, तर त्यो पढेर धेरै पढेकोले चाहिँ के ख्याच्छ र ख्याच्ने के होइन, उही पागल त बोल्ने हिँड्ने नि त। हामीसँग छ विजन। म तपाईँलाई भनिदिउँ, तपाईँको चाहिँ अघि के अरे काङ्ग्रेस एमाले माओवादी एउटै तपाईँको ड्याङको मुला होइन, हामी छुट्टै ड्याङको मुला पनि होइन, हामी आलु। नेपाली जनताले त्यो आलुलाई हरेक तपाईँको तरकारीमा मिसाएर खान सक्नुहुन्छ होइन। हामी आलु छुट्टै ड्याङको आलु हो र भन्नु खोजेको तिनीहरू एउटै हुन्छ, कसरी हुन्छ? काङ्ग्रेस सुन्नुहोस् न, काङ्ग्रेस त्यही त फेरि तपाईँको प्रश्न नै गल्ती भयो।
अझै पनि नेपाली जनता विश्वास गर्छ त माओवादीलाई?
विश्वास गर्छ त होइन क्या, नेपाली जनताले विश्वास गर्नुपर्छ भन्नुहोस् होइन, गर्नुपर्छ नि त। यो दल हामी परिवर्तन ल्याउने, हामी अधिकार दिने, हामी लोडसेडिङ अन्त्य गर्ने, हामी विकासको मूल पुर्याउने, हामी बाटो घाटो बनाउने, हामी होइन बिजुली बेच्ने, हामी नेपाल आयल निगम फाइदा पुर्याउने, हामी हरेक यो देशको संस्थाहरू फाइदा पुर्याउने। अनि कसलाई दिने त बढाएको? अनि तिनीहरूले तपाईँको यति खाने तिनीहरू, ओम्नी खाने तिनीहरू, बालटा हान्ने तिनीहरू, सुन खाने तिनीहरू, त्यसपछि मान्छे बेच्ने तिनीहरू, भुटान शरणार्थी बनाएर बेच्ने, अनि तिनीहरूलाई भरोसा बस्ने भन्नु खोजेको के हो?
जस्तो माओवादीले पनि त होइन, सहकारी काण्डमा मुछिएका रवि लामिछानेलाई गृहमन्त्री बनाउनु भएको थियो, त्यो पनि त एउटा
होइन, माओवादीले बनाएको होइन, माओवादीले बनाएको होइन। नेपाली जनताले दुईवटा नागरिकता पासपोर्ट छ भन्दा मात्रै जिताएर पठाएको कसले? माओवादीले जिताएको? त्यसरी हेर्नु, यो युवा याद क्या, यो चितवनबाट तपाईँको चाहिँ पहिला के अरे के के भनेर सांसद पद नै खारेज गरिदियो, के के दोहोरो नागरिकता के के पासपोर्ट होइन, पछि फेरि गएको झन् 10,000 मत, कति 56,000 चन्दा आएको छ, अरूको तपाईँको चाहिँ 10,000 कति भोट आएको छ होइन, काङ्ग्रेसको एमालेको त्यो तपाईँको राष्ट्रिय स्वतन्त्रवादी घन्टीको 56,000 मत आएको छ। अनि मन्त्री बन, गृहमन्त्री बन, देशलाई हाँक्यो भनेर पठाएन, माओवादी बनाएको होइन। अब चेक होला नि त, विभिन्न किसिमको होला नि त, त्यहाँ कानुन कारबाही अहिले सरकारीमा ठगेको भनेको छ नि, अब कानुन कारबाही छ त उसको नामै आएको छैन, के के भन्नु आएको छ। अनि अस्ति नै होइन यो के अरे नेपाली काङ्ग्रेसको महामन्त्री गगन थापाले भन्दै हुनुहुन्थ्यो, ए यस्तो उस्तो यहाँ त्यहाँ होइन, खोइ त खोइ त खोइ त खोइ त पेस गरेर कि त म राजनीति छोड्छु कि त तिमीले छोड्छ भनेर भन्दै थियो नि, खोइ त ए गगन बहादुरज्यू खोइ त।
उहाँले त पुरै प्रमाणसहित पेश गर्नुभएको थियो त।
त्यही भएर कहिले कहिले तपाईँले भन्नुहुन्छ नि कता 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 अब यसो बाटोमा हिँड्दा पनि कता कता यसो यसो म्या म्या गऱ्यो भने खसी बाख्रा हो, त्यस्तै झस्सिरहनुपर्छ, भनाउनु पऱ्यो नि बाटो सबै फटाई फटा चोरेछ। अनि अस्ति समय हेर्नु त ए ल खोलिदेऊ खोलिदेऊ खोलिदेऊ, रुखको छारी मुनि बस्ने भने खोलिदेऊ, घाम ताप्ने भने खोलिदेऊ, हँसिया हतौडा बोक्ने भने खोलिदेऊ, लौरा बोक्ने भने खोलिदेऊ भन्दै अहिले त के अरे राष्ट्रिय भाउजूको जेठो देउरमा आएर ट्वाँ परेर हेरेर बस्छ। ठुला कुरा गर्ने नि यहाँ मङ्गलसिंह प्रधान हुनुपर्छ। माओवादीको कुनै नेताले होइन केही गर्यो भने मङ्गलसिंह प्रधानले खोइरो खान्छ, खोइरो खान्छ, लेख्छ, बोल्छ, हाँस्छ, बरु छोडिन्छ पार्टीमा मङ्गलसिंह। के को मतलब र? 22-24 वर्ष भइसक्यो राजनीतिमा, हामीले केही पाएको छैनौँ, पाउनलाई हिँडेको होइन, हिँडेको होइन हामी त देश र जनताको निम्ति लडिरहन्छौँ, तर त्यस्ता झोले बनाएर हामी कहिले नै हिँड्नेवाला छैनौँ। तपाईँ छ नि देख्नुभयो आज जब त यो सरकार बन्यो तपाईँ सोध्नु भएको छैन, यो राम्रो काम गर्न गएको होइन क्या, राम्रो काम गर्नलाई फाल्न गएको, हुत्याउन गएको, जेल हाल्न गएको, देख्नु भएन? कुलमान घिसिङलाई यी देश बेचुवा झुलमानहरूले पुरा टोकेको छ बिचरा, कहिले ए यताबाट टोकेको छ, ए केटो त्यो छोड्दै छोड्दै बिजुली छोड्दै मैले पाइसकेको 2 अर्ब जति मैले खाइसकेको छु, चुपडा छोड्दैन। के हो यो, के हो यो? बिजुलीको बत्ती तिर्नु पर्दैन, बत्ती बिल पैसा तिर्नु पर्दैन, तिर्नुपर्छ, हामी तिर्नु पर्दैन। अनि त्यसपछि हेर्नु थियो, त्यसपछि गएर त्यो मात्रै हो र भने ए अनेक क्या। अहिले हेर्नु त पहिला प्रचण्डको पालामा डाङ ओहो यो फाइल खोले रे, यो फाइल खोले रे, यता जेल गयो रे, उता हालिदिए रे।
प्रचण्डले त स्टन्टबाजी गरेको भन्छ त एमाले र काङ्ग्रेसले त।
एमाले काङ्ग्रेसले ल ल ट ट ट ल ठिक छ, तपाईँले भनेको ठिक छ, स्ट्यान्डमा आज के हो? भ्रष्टाचारले कारबाही गर्दाखेरि नेपालमा श्रीलङ्का बनिसकेको देशमा राष्ट्रको ढुकुटीमा 20 खर्ब पैसा जम्मा गर्दाखेरि, नेपाल आयल निगमलाई फाइदा पुऱ्याउँदाखेरि, लोडसेडिङ अन्त्य गर्दाखेरि, हरेक सङ्घ संस्थाहरू के अरे तपाईँको चाहिँ फाइदामा जाँदाखेरि नेपालको इतिहासमा पहिलोपटक हरेक किसानको बारी बारीमा खेत खेतमा घर घरमा तपाईँको समयमा मल पुग्यो प्रचण्ड सरकार हुँदाखेरि। त्यति मात्र हो र तपाईँ हाम्रो बहिनीहरू भाइहरू पढ्दै गरेको 9 क्लासमा 10 क्लासमा 8 क्लासमा पढ्दै गरेको होइन भाइ बहिनीहरूको हातमा समयमा नै पुस्तक पुग्यो।
यो के इस्टर्न हो? इस्टर्न हो के हो? इस्टर्न भने के हो यो? अब इस्टर्न भने के हो? एसटी हो, इस्टर्न हो कि कुन चाहिँ इस्टर्न हो? त्यस कारण हेर्नु मै भँडा हो। त्यसैले यो देश बेचुवाको पछाडि प्लिज हात जोड्छु, देश खत्तम हुन्छ। झोला बोका यो पार्टी सिस्टममा बहुदलीय व्यवस्था हो, तर हनुमान नबन, प्लिज झोले नबन, तिमी एउटाले गर्दाखेरि देश खत्तम भइसक्यो भनेर भन्न चाहन्छु।
ओके, अब अन्त्यमा होइन तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार।
तपाईँ लगायत सम्पूर्ण मिडियाको लागि म मङ्गलसिंह प्रजा विशेष आभार र नमस्कार भन्न चाहन्छु।